नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले 25% आन्तरिक प्रतियोगितात्मकद्वारा शिक्षक बढुवाको लागि एउटा नमुना प्रश्नपत्र सेट लिएर आएको छु र यो सेट चाहिँ 9 रहेको छ। तह, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनैवटा तहको लागि एकदम महत्त्वपूर्ण यो सेटमा मैले प्रश्नपत्रहरू समावेश गरेको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 5 गते आज शनिबारको दिन रहेको छ। समय चाहिँ 40 मिनट हुन्छ भने पूर्णाङ्क पनि यसमा 40 हुन्छ। यसको प्रश्न सङ्ख्या पनि 40वटा हुन्छ। साथीहरू, एक अङ्कका दरले एउटा प्रश्नको सही उत्तर दिए बापत तपाईँ एक अङ्क प्राप्त गर्नुहुन्छ र गलत उत्तर दिनुभयो भने यसमा नेगेटिभ मार्क पनि कटा हुन्छ तपाईँको 20% दरले। प्रश्न नम्बर 1 यस प्रकार रहेको साथीहरू, यदि तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। शिक्षा मन्त्रालयको नामाकरण शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय कहिले बनाएको थियो? शिक्षा मन्त्रालयको नामाकरण शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय कहिले बनाएको थियो? विकल्प रहेको छ 2049 साल 10 महिना 2 गते, 2059 साल 4 महिना 20 गते, 2065 5 महिना 15 गते, 2052 साल 5 महिना 2 गते। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प 2049 साल 10 महिना 2 गते। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ, कृपया कापीमा सार्दै जानुहोला। 2, शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गत हाल कतिवटा केन्द्रीय निकाय वा विभागहरू रहेका छन्? शिक्षा तथा प्रविधि मन्त्रालय अन्तर्गत 5वटा, 4वटा, 3वटा, 2वटा। प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन जान्छ सी नम्बरको विकल्प 3वटा अहिले रहेका छन्। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनलाई अर्को कुन नामले चिनिन्छ? राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनलाई अर्को कुन नामले चिनिन्छ? विकल्प रहेको छ राष्ट्रिय शिक्षा, नेपाल शैक्षिक दर्पण, त्यसपछि नेपालमा शिक्षा, राष्ट्रिय योजना आयोगको रिपोर्ट। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ, एकछिन अनुमान गर्नुहोला। ओके, नेपालमा शिक्षा भन्ने नामले पनि चिनिन्छ। सी नम्बरको विकल्प ठिक रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा समिति के का लागि गठन गरिएको थियो? राष्ट्रिय शिक्षा समिति के का लागि गठन गरिएको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयन गर्न, अभ्यास पुस्तिका र शिक्षक निर्देशिका तयार गर्न, बहुउद्देशीय र व्यावसायिक शिक्षाको रूपरेखा तयार गर्न र डी प्रजातान्त्रिक मूल्य मान्यताका साथै सामाजिक न्याय सम्बन्धी सरकारलाई सुझाव प्रस्तुत गर्न। प्रश्न नम्बर 4 को सही जवाब हुन जान्छ राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयन गर्नको लागि राष्ट्रिय शिक्षा समितिको गठन गरिएको थियो। साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ र भिडियो मन परेमा एकचोटि लाइक गरिदिनु होला साथीहरू। र यदि यस युट्युब च्यानलमा तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। प्रश्न नम्बर 5, सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास 15औं योजनाको डडड हो। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास 15औं योजनाको के हो साथीहरू? सोच हो, लक्ष्य हो कि उद्देश्य हो कि रणनीति हो? प्रश्न नम्बर 5 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास। ओके, यस प्रश्नको सही उत्तर हुन जान्छ साथीहरू ए नम्बरको विकल्प सोच हो। 15औं योजनाको यो चाहिँ सोच रहेको छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र विकास योजनाले योजनाको अन्त्यसम्ममा कक्षा 5 का विद्यार्थीहरूको गणित र अङ्ग्रेजी विषयमा सिकाइ उपलब्धि स्तर कति पुर्याउने लक्ष्य राखेको छ? अङ्ग्रेजी र गणित विषयमा भनेपछि तपाईँको डी नम्बरको विकल्प 60% तपाईँको पुर्याउने लक्ष्य लिएको छ। सिकाइ उपलब्धि 60% पुर्याउने लक्ष्य लिएको छ, राखेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विद्यालय क्षेत्र विकास योजनाले कार्यक्रम अवधिभरमा डडवटा नमुना विद्यालय स्थापना गर्ने लक्ष्य राखेको छ। विद्यालय क्षेत्र विकास योजनाले तपाईँको एसएसडिपीले भनेको कतिवटा नमुना विद्यालय स्थापना गर्ने लक्ष्य राखेको छ? ओके, 1000। प्रश्न नम्बर 7 को सही जवाब ए नम्बरको विकल्प 1000वटा चाहिँ नमुना विद्यालय स्थापना गर्ने लक्ष्य राखेको छ एसएसडिपीले। एसएसडिपी। प्रश्न नम्बर 8, नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ? शिक्षा खेलकुद र पत्र पत्रिका, प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, आधारभूत र माध्यमिक शिक्षा, प्रदेश विश्वविद्यालय र पुस्तकालय र सङ्ग्रहालय। नेपालको संविधानको अनुसूची 6 मा भनेको छ। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प, प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय। साथीहरू यसमा के कसरी बुझ्ने हो भने तपाईँको अनुसूची 5 मा सङ्घको अधिकार रहेको छ। सङ्घको अधिकार अन्तर्गत तपाईँको केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालयका कुराहरू पर्छ होइन। अनुसूची 5 मा सङ्घको अधिकारको सूची रहेको छ र त्यस अन्तर्गत केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालयका कुराहरू, प्रज्ञा प्रतिष्ठानका कुराहरू राखेको छ। र अनुसूची 6 मा तपाईँको प्रदेशको अधिकार रहेको छ। प्रदेशको अधिकारमा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालयका व्यवस्था रहेका छन्। त्यस्तै अनुसूची 7 मा तपाईँको सङ्घ र प्रदेशको साझा अधिकार रहेका छन्, जस अन्तर्गत तपाईँको शिक्षा खेलकुदका कुराहरू राखेका छन्। शिक्षा, खेलकुद र पत्र पत्रिकाका कुराहरू तपाईँको राखेको छ। प्रदेश विश्वविद्यालय पुस्तकालय र सङ्ग्रहालयका कुराहरू रहेको छ। कापीमा नोट गर्दै जानु साथीहरू। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डर हुनेछ, कर्तव्य हुनेछ, अधिकार हुनेछ, दायित्व हुनेछ, नैतिकता हुनेछ। नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको के हुनेछ साथीहरू एकचोटि कमेन्ट गर्नुहोला। ओके, कर्तव्य हुने साथीहरू, नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? धारा 8, धारा 7, धारा 9 र धारा 6। प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन जान्छ साथीहरू डी नम्बरको विकल्प, धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै तपाईँको धारा 7 मा नेपालमा बोलिने हैन हाम्रो देवनागरिक भाषाहरूका कुराहरू, नेपालमा लेखिने सरकारी कामकाजको भाषा देवनागरी लिपिमा हुनेछ भनी यो धारा 7 मा लेखिएको छ, उल्लेख गरिएको छ। ओके, प्रश्न नम्बर 11 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। शिक्षक पदसङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पदसङ्ख्या 152 भएमा द्वितीय श्रेणीको एक पद कायम गरेको छ। कति श्रेणीको एक पद कायम गरेको छ भनेको छ। 18, 27, 30 र 36। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू 27बाट रहेको छ हैन। जस्तोमा 152 भनेपछि तपाईँको 50मा 9वटा हुन्छ भने तपाईँको 50 50 100मा 18वटा भयो भने फेरि 50मा तपाईँको 9 भने 27वटा भयो भने 152को करिबमा 27वटा द्वितीय श्रेणीमा र प्रथम श्रेणीमा यसमा तपाईँको 3टा हुन्छ साथीहरू। प्रथम श्रेणीमा 3वटा मात्र हुन्छ, 50मा एउटा हुन्छ भने तपाईँको 3वटा यसमा हुन्छ। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? शिक्षकले पालना गर्नुपर्ने आचार संहिता प्रश्न नम्बर 12 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प नियम 133 मा चाहिँ शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ भने नियम 134 मा विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ। त्यस्तै प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। शिक्षकको बढुवा प्रयोजनमा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था छ? प्रथम श्रेणीको लागि 15, द्वितीय श्रेणीको लागि 12 र तृतीय श्रेणीको लागि 10। प्रथम 25, द्वितीय 20 र तृतीय 15। त्यसपछि प्रथम 15, द्वितीय 13 र त्यसपछि 11 हैन, त्यसपछि प्रथम 10, द्वितीय 8 र 6 रहेको छ तृतीय। प्रश्न नम्बर 13 को सही जवाब के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ साथीहरू सी नम्बरको विकल्प प्रथम श्रेणीको लागि 15, द्वितीयको लागि 13 र तृतीयको लागि 11 रहेको छ। तपाईँको 2 2 बढ्दै गएको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। प्रश्न नम्बर 14 हेर्नुहोला साथीहरू। विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा ध्यानको कुन कम प्राथमिकता पर्नु पर्दछ भनेको छ, गर्नु पर्दछ। कुन कम प्राथमिकतामा पर्नु पर्दछ भनेको छ? सहकार्यमूलक, सम्झौतामूलक, इन्कारीमूलक र प्रतिस्पर्धात्मक भनेपछि प्रश्न नम्बर 14 को उत्तर हुन्छ सी नम्बरको विकल्प इन्कारीमूलक। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? सङ्गठन पुनर्संरचना गर्ने, नेतृत्व शैलीमा सुधार गर्ने, समय सापेक्ष परिवर्तनशील हुने र धैर्यतापूर्वक सबैका लागि कुरा सुन्ने। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन जान्छ धैर्यतापूर्वक सबैका कुरा सुन्ने। प्रश्न नम्बर 15 को सही जवाब डी नम्बरको विकल्प हुन्छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन भनेको छ। यस प्रश्नको सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, द्वन्द्वका कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने भनेको यो चाहिँ होइन, बाँकी सबै ठिक रहेको छ साथीहरू। 17 यस प्रकार रहेको छ। नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टम FRS को सुरुवात कहिलेदेखि गरियो भने यस प्रश्नको पनि सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 2004 सालदेखि नेपालमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात गरिएको हो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। 5 वर्षीय विद्यालय सुधार योजनाको ढाँचामा कतिवटा भागहरू हुन्छन्? 3, 4, 5, 6। 5 वर्षीय विद्यालय सुधार योजनाको ढाँचामा। ओके, सी नम्बरको विकल्प सही रहेको छ 5। प्रश्न नम्बर 19, विद्यालय सुधार योजना सामान्यतया कति कति वर्षमा बनाइन्छ? 10 वर्ष, 5 वर्ष, 7 वर्ष, प्रत्येक वर्ष। विद्यालय सुधार योजना कति कति वर्षमा बनाइन्छ? यस प्रश्नको सही जवाब हुन्छ बी नम्बरको विकल्प 5-5 वर्षमा बनाइन्छ। साथीहरू, विद्यालय सुधार योजना तपाईँको 5-5 वर्षमा बनाइने गरिन्छ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। दैनिक साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध डट हुन्छ। केसँग सम्बन्ध हुन्छ साथीहरू? पाठ्यक्रमको ढाँचा, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, शिक्षक निर्देशिका। दैनिक साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध ओके पाठ्यक्रमको ढाँचासँग सम्बन्धित हुन्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नुहोला। पाठ्यक्रम समितिले निर्माण गर्ने योजना चाहिँ कुन हो? पाठ्यक्रम समितिले निर्माण गर्ने योजना कुन हो भनेको छ। वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र शिक्षण सुधार योजना। प्रश्न नम्बर 21 को सही उत्तर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ एकाइ योजना। एकाइ योजना चाहिँ पाठ्यक्रम समितिले निर्माण गर्ने गर्दछ। एकाइ योजना बी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 22, यदि हरेक पाँचौँ सही प्रतिक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने त्यो डट हो। हरेक पाँचौँ सही प्रतिक्रियाले भनेको समयान्तर पुनर्बल, अनुपातिक पुनर्बल, सकारात्मक पुनर्बल र सहायक पुनर्बल। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प सही रहेको छ, अनुपातिक पुनर्बल अन्तर्गत पर्दछ। प्रश्न नम्बर 23, सिकाइका विशेषता ध्याएका मध्ये कुन पर्दैन? सिकाइका विशेषतामा ध्याएका मध्ये कुन चाहिँ पर्दैन? परिपक्वताबाट आउने परिवर्तन सिकाइ हो, बिरामी र थकावटबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, नशालु पदार्थको सेवनबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो र डी माथिका सबै। कुन चाहिँ पर्दैन भने माथिका कुनै सबै चाहिँ पर्दैन साथीहरू। सबै सिकाइका विशेषता होइन। सिकाइका विशेषता भनेको तपाईँको निरन्तर चलिरहने प्रक्रिया हो साथीहरू, त्यो उद्देश्यमूलक हुन्छ, त्यो कुराहरू चाहिँ पर्छ। व्यवहारको परिणाम स्वरूप आउने परिवर्तन सिकाइ हो होइन, त्यस्तै हो। अनुभवबाट सिक्ने सिकाइ हो। सिकाइ प्रक्रियाका चरणमा तलका कुन चरणहरू पर्दछ? सिकाइ प्रक्रियाका चरणमा, सिकाइ प्रक्रियाको चरणमा तपाईँको लक्ष्य होइन, लक्ष्य, सङ्केत, सिकाइ, उद्दीपक, प्रतिक्रिया र सिकाइ सहचार्यका कुराहरू पर्दछ। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? 180, 192, 205 र 210।
प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2076 अनुसार जुन हाम्रो 5 महिना 20 गते लागू भएको साथीहरू, त्यसको अनुसार चाहिँ पठन पाठन हुने हाम्रो तपाईँको 205 दिन रहेको छ भने शिक्षा ऐन अनुसार 210 दिन। प्रश्न नम्बर 26, जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? आधारभूत तह कक्षा 4-5, आधारभूत तह कक्षा 6-8, माध्यमिक 9-10 र माध्यमिक 11-12। जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? ओके, जीवन उपयोगी शिक्षा तपाईँको डी नम्बरको विकल्प माध्यमिक तह कक्षा 11-12 को पाठ्यक्रममा राखिएको छ। साथीहरू, भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला, सार्दै जानुहोला। आधारभूत तह पाठ्यक्रम 2076 ले कक्षा 1-3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ भनेपछि यस प्रश्नको सही जवाब हुन्छ 26 पाठ्य घण्टा कक्षा 1-3 मा गरिएको छ। त्यस्तै अर्को रहेको छ प्रश्न नम्बर 28, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रवेश गराउने सन्दर्भमा पाठ्यक्रमले कति कक्षादेखि ऐच्छिक विषयको रूपमा कम्प्युटर विषयको पठन पाठन गर्न सकिने व्यवस्था गरेको छ? कक्षा 1 देखि, कक्षा 4, कक्षा 6 र कक्षा 9। ओके, यस प्रश्नको सही जवाब हुन्छ सी नम्बरको विकल्प कक्षा 6 देखि चाहिँ सुरु गरेको साथीहरू। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यालय क्षेत्रमा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र अध्यायका मध्ये कुन हो भनेको छ? छिटै विषयका रूपमा, व्यवस्थापकीय कार्यका रूपमा, परम्परागत शिक्षणको सहयोगी रूपमा, डी माथिका सबै भनेको छ। यस प्रश्नको सही जवाब डी नम्बरको विकल्प माथिका सबै हुन जान्छ। अनि 30 नम्बरमा रहेको छ आइसिटीको पुरा रूप के हो साथीहरू? प्रश्न नम्बर 30 को सही जवाब हुन्छ ए नम्बरको विकल्प इन्फर्मेसन्स कम्युनिकेसन्स टेक्नोलोजी चाहिँ आइसिटीको पुरा रूप रहेको छ। प्रश्न नम्बर 31, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी तेस्रो गन्तव्य कुन हो भनेपछि सी नम्बरको विकल्प सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच चाहिँ लक्ष्य राखेको छ। 32, दिगो विकास सम्बन्धी शिक्षा सम्बन्धी गन्तव्यले कहिलेसम्म अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकको क्षमता विकास गरी योग्य शिक्षकको व्यवस्था हुने लक्ष्य लिएको छ? सन् 2020 सम्म, 2022, 2025 र 2030। ओके, यस प्रश्नको सही जवाब डी नम्बरको विकल्प सन् 2030 सम्म। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। दिगो विकासका लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 सन् 2087 सम्म प्राथमिक तह पुरा गर्ने दर कति पुर्याउने लक्ष्य लिएको छ? 95%, 97%, 79.5 र 100%। ओके, सी नम्बरको विकल्प 79.5% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 34, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति हुन्छ भनेको छ। शिक्षक सेवा आयोगमा व्यवस्था गरे बमोजिम होइन, प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क 10 हुन्छ साथीहरू, नझुक्नु होला। भन्ने पूर्णाङ्क चाहिँ कति हुन्छ? पूर्णाङ्क चाहिँ 25 हुन्छ। त्यस्तै अन्तर्वार्ताको पूर्णाङ्क चाहिँ 15 हुन्छ र यसको उत्तीर्णाङ्क चाहिँ अन्तर्वार्ताको हुँदैन। ल अगाडि जाउँ साथीहरू, प्रश्न नम्बर 35, शिक्षक पदमा बढुवाको लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ भने 5 शैक्षिक सत्र वर्ष। प्रश्न नम्बर 35 को सी नम्बरको विकल्प ठिक रहेको छ। 36, कार्यक्षमताको आधारमा शिक्षकको बढुवा गर्दा स्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? तपाईँको स्थायी नियुक्ति भई काम गरे बापत प्रश्न नम्बर 36 को उत्तर एकछिन अनुमान गर्नुहोला। 2.5, 1.5 र 1.25 र 2 अङ्क रहेको छ। कति हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ, 2.5 अङ्कका दरले रहेको छ। प्रश्न नम्बर 37, विद्यार्थी केन्द्रित विधि देहायका मध्ये कुन हो? विद्यार्थी आगमन विधि, सोधपुछ विधि, सर्वेक्षण र प्रश्न उत्तर विधि भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सर्वेक्षण विधि चाहिँ विद्यार्थी केन्द्रित विधि हो, बाँकी सबै शिक्षक केन्द्रित विधि रहेको छ। 38, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा देहायका मध्ये कुनलाई कम महत्त्वपूर्ण मानिन्छ? शिक्षण विधि छनौट गर्नु विषयवस्तुको प्रकृति, शिक्षणको समय, शिक्षकको दक्षता, विद्यार्थीको उमेर भने यस प्रश्नको पनि सही जवाब हुन्छ बी नम्बरको विकल्प शिक्षणको समय चाहिँ।
बी नम्बरको विकल्प सही रहेको छ। 39, परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम चाहिँ कुन हो? बी नम्बरको विकल्प वस्तुगत परीक्षा। प्रश्न नम्बर 40, हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिएको छ? एसेप्टेबल, पार्सियली एसेप्टेबल, सेटिस्फ्याक्टरी र गुड। ओके, एसेप्टेबल रहेको छ।